नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 141औं भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा यहाँहरूले योभन्दा अघिल्लो भिडियो अर्थात् 140औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिँदैछु। ढिलो नगरिकन यहाँहरूलाई म कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। सुरुमा यदि यहाँहरू पनि यो सिरिजमा कमेन्ट गरेर मेरो तर्फबाट केही राय, सल्लाह, सुझाव चाहनुहुन्छ भने यही भिडियोको तल कमेन्ट गरेर यसको त्यो कमेन्टहरूको जवाफ लिएर म अर्को एपिसोड ल्याउनेछु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा वा सर्टीबाट कमेन्ट आएको छ कि अहिले नेपालको पुँजी बजारको सप्लाई यति धेरै छ कि त्यो बराबरको डिमान्ड आउने कुरा प्राय असम्भव देखिन्छ र त्यो सप्लाई दिनौँ जसो बढिरहेको छ। दैनिक कारोबार रकमलाई हेर्ने हो भने त्यो एकदमै कम छ। बजारमा तरलता धेरै नै छ। इन्ट्रेस्ट रेट पनि एकदमै तल्लो बिन्दुमा आइराखेको छ। बजारले रुचाइएका भन्ने पात्रहरू पनि कुर्सीमा छन्। ओके, र यो सबै सिचुएसनमा चाहिँ उहाँले चाहिँ हाम्रो सेयर बजार चाहिँ स्याचुरेटेड लेभलमा गएको छ भनेर भन्नुभएको छ र यसमा मेरो चाहिँ राय खोज्नु भएको छ। अब यहाँले भनेको कुरामा मेरो पार्सियल्ली सहमति नै छ, किनभने बजारको मैले पनि त्यही विचार नै राख्दै आएको छु कि सप्लाई धेरै छ, डिमान्डको लागि पर्याप्त कदमहरू चाहिँ चालिएका छैनन्, त्यो चाहिँ यथार्थ हो होइन। अब भोलिका दिनमा चाहिँ बजार बढ्नै नसक्ने भन्ने चाहिँ होइन। कस्तो चाहिँ हुन्छ भन्नुहुन्छ भने नेप्सेले अल टाइम हाई ब्रेक गर्छ र बजार माथि पनि जान्छ, तर तपाईँ हामीले होल्डिङ गरेका स्टक्सहरूमा चाहिँ रिजल्ट राम्रो नआउने होइन, बजार बढ्दा पनि हाम्रो पोर्टफोलियो चाहिँ बढ्न नसक्ने हो, त्यस्तो रोग देखिन सक्छ। अब त्यो रोग देखिन सक्छ भनेपछि त्यसको लागि सोलुसन के त भन्दाखेरि त्यसको लागि सोलुसन भनेको पनि हामीसँगै छ फेरि, कि नेप्से भन्दा पनि बढी सेक्टर र सेक्टरभन्दा बढी बढी पर्टिकुलर स्टकको टेक्निकल चार्ट, फन्डामेन्टल लगानी स्ट्राटेजी त्यो एनालिसिस गरेर हामीले लिनु पर्यो होइन। अनि अर्को कुरा, बजार बढ्ने सम्भावना नै छैन भन्ने होइन, किनभने यो सापेक्ष कुरा हो। सेयर बजार यस्तो क्षेत्र हो कि जहाँ बुलिसमा या मूल्य बढ्दा नै डिमान्ड ज्यादा हुने, बजार घट्दा त्यो लो हुने, जबकि त्यो अर्थतन्त्रको प्रिन्सिपलले यो भन्दैन होइन। सेयर बजारमा चाहिँ फेरि ज्यादा भोल्युम माथितिरै आउँछ नि त। तसर्थ मेरो बुझाइमा चाहिँ बजारको बढ्ने ठाउँ छ होइन, त्यसको लागि चाहिँ तपाईँले स्टक जुन सेलेक्सन हुन्छ त्यसको चाहिँ इम्पोर्टेन्स अबको बुलमा ज्यादा हुन्छ। त्यही भएर मैले बेला बेलामा भन्ने गर्छु नि कि 2012 वाला बुल आउन सक्छ टाइपको हो, त्यस्तै हो कुरा है त। विकास गुरुङजीले कमेन्ट गरेर सोध्नु भएको छ, एनआरआइसीमा 100 पर किता क्यापिटल गेन बुक गरेर एचआरएलमा सिफ्ट 980मा बाई गरियो, यो ठिक गरियो कि रङ, यसरी यस्तो फुल एनालिसिस गरिदिनु भन्नुभएको छ। अब यसरी स्टकहरू चाहिँ सिफ्ट हुँदै गर्दाखेरि चाहिँ त्यो रिजल्ट अलिकति कमजोर आउँछ होइन, किनभने बजारलाई तपाईँले सर्ट टर्मको दृष्टिकोणले सोच्नुहुन्छ। अब यो दुइटै एउटै सेक्टरको कम्पनीहरू हुन्। अब यिनीहरूले पनि के गर्छ भन्दाखेरि तपाईँको सिमिलर पाथलाई अपनाउँछ। बजार अहिले हाईहरू चाहिँ लोमा कन्भर्ट भएको एउटा सिमेट्रिकल प्याटर्न रहेको देखिन्छ। 894को बिन्दु चाहिँ तपाईँको स्टप लसको बिन्दु हुन्छ। माथिबाट यो लो पोइन्टहरू चाहिँ तल तल सर्दैछ, यसको अर्थ चाहिँ त्यति धेरै राम्रो लाग्दैन। अहिले चाहिँ एउटा ठिकै ट्रेन्ड लाइन ब्रेक गरेको छ, त्यही भएर 894को बिन्दु 890को बिन्दुलाई चाहिँ एकदम अनुशासित भएर त्योभन्दा तल गयो भने स्टप लस गर्ने गरी मात्रै आफ्नो लगानी रणनीति चाहिँ बनाउनु होला है। म त त्यही नै भन्छु। अर्को कमेन्ट आएको छ मगर शुक्रजीको। मगर शुक्रजीले के भन्नुभएको छ, एसटिसी 5830 को बाई हो, अझै घट्छ होला, नत्र एभरेजिङ गर्ने कि सोचेको, टेक्निकल एनालिसिस गरिदिनु भन्नुभएको छ। हेर्नु अब कम्पनी लोवर लो लोवर हाईमा छ, तसर्थ म चाहिँ एभरेजिङ गर्नुपर्छ जस्तो चार्ट चाहिँ देख्दिनँ है, किनकि कमसेकम एउटा हायर हाई बनोस् तब मात्रै एभरेजिङ चाहिँ स्टार्ट गर्नुहोला। अहिले अब कतिसम्म घट्छ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन होइन, तर एभरेजिङ गरेर पनि अब घटाइ रोक्यो कि क्या हो जस्तो टेक्निकलमा देखिएपछि एभरेजिङ गर्ने हो। अहिले मैले तपाईँलाई भन्नुपर्दा प्राइसले प्रष्ट रूपमा 5200 ब्रेक गरेपछि एभरेजिङ गर्नु उचित हुन्छ। अहिले 5200 छ। तपाईँको डब्लुएसिसी कति छ भन्नुभयो, 5800 छ भन्नुभयो। महत्त्वपूर्ण सपोर्ट जोनमा आएको छ। अब यहाँबाट बाउन्स ब्याक हुने प्रोभाबिलिटी चाहिँ छ, सायद लस तपाईँको अन्तिम अन्तिम चरणमा चाहिँ छ है। ल यही नै कुरा भयो। अब मुकेश छेत्रीजीको कमेन्ट छ, सर यो म्युचुअल फन्डको पी रेसियो किन यति धेरै हुन्छ? अनि अर्को कुरा आइपिओको 5% सबै म्युचुअल फन्डलाई बराबर हो कि म्युचुअल फन्डको क्यापिटललाई चाहिँ 5% हो? म्युचुअल फन्ड होल्डमा गएर हेर्दा भर्खर लिस्टिङ भएको आइपिओको सेयर नि सबैमा सेम हुन्न त भनेर सोध्नु भएको छ। म्युचुअल फन्डको पी रेसियो अब अरू साथीहरूलाई पनि जानकारी दिउँ। क्वेसन सोध्ने साथीले त अलिकति बुझेरै जवाफ दिनु के अरे क्वेसन गर्नुभएको छ होइन। जस्तै म्युचुअल फन्डको चाहिँ पी रेसियो कसरी हिसाब हुन्छ यो कुरा पहिला बुझ्नु पर्यो। पी रेसियोको फर्मुला हुन्छ एलटिपी डिभाइडेड बाई इपिएस। अब म्युचुअल फन्डको त पी रेसियो के अरे इपिएस हुँदैन, भनेपछि त्यो कम्पनीले होल्डिङ गरेको कम्पनीहरूको एभरेज पिईलाई चाहिँ यहाँ पिईदेखि भन्या हो र त्यसमा पनि वेटेज दिया हुन्छ, यो कोरा तरिकाले निकाल्या हुँदैन। जस्तै यहाँ C30MF को पी रेसियो 264 छ, मतलब यसले जति पनि कम्पनी होल्डिङ गरेको छ त्यो पनि पोजिटिभ अर्निङ भएको मात्रै यहाँ हिसाब हुन्छ। ज्यादा होल्डिङ भएकोको त्यो पी रेसियो क्यालकुलेट गर्दा पनि ज्यादा हुन्छ। सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दा पी रेसियो यसले होल्डिङ गरेका कम्पनी जसको नेट के अरे पोजिटिभ अर्निङ छ त्यसको मात्रै क्यालकुलेसन हो। हायर पिईको अर्थ कम्पनीले ग्रोथ स्टकमा इन्भेस्ट गरेको हुन्छ। लो पिईको मतलब हुन्छ त्यसले चाहिँ तपाईँको भ्यालु इन्भेस्टिङ गरे हुन्छ। जस्तै अहिलेको हिसाबले एसइएफ अर्थात् सानिमा फ्लेक्सी क्याप फ्लेक्सी फन्डले 26, अब यो म्याच्योर भएको छ कि छैन हेर्नु होला, 26 पिईमा भ्यालु इन्भेस्टिङ गरेको देखिन्छ भने गरिमा समृद्धि योजनाको चाहिँ पिई हाई छ, यसले ग्रोथ इन स्टकमा चाहिँ लगानी गरेको प्रष्ट हुन्छ। दुवैमा रिस्क रिवार्ड छ, आफ्नो आफ्नो फाइदा बेफाइदा छ है। अनि म्युचुअल फन्डहरू हेर्नु, म्युचुअल फन्डलाई नै कोटा दिने हो। म्युचुअल फन्डहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो उनीहरूले पनि बिडिङ गर्ने हो नि त। 5% अन्डर सब्सक्राइब भयो भने सबैले पाउँछ, ओभर सब्सक्राइब भयो भने त्यो पनि लोटरी सिस्टममा हो होइन। 5% भनेको टोटल इस्यु भएको किताको 5% सबै नेपालमा लिस्टिङ भएको म्युचुअल फन्डहरूको लागि हो क्या। त्यो एउटाको लागि 5% भयो भने त सकिहाल्यो नि। ल अब अर्को कमेन्ट लिन चाहन्छु। कमेन्ट छ एचडिएलको सन्दर्भमा 1209 चाहिँ उहाँको डब्लुएसिसी छ भन्ने कुरा गर्नुभयो। ठिकै हो, तपाईँको यत्तिको भनेको 1213 छ, घाटा छैन, एकदमै राम्रो लो पोइन्टहरू माथि माथि सरिराखेको स्टक हो होइन।
मलाई चाहिँ यो बेलाको लगानीले राम्रै गर्छ जस्तो लाग्छ। अब तपाईँको लागि किता थप्ने भनेको चाहिँ तपाईँले 1270को ब्रेकआउट पछि हो। तपाईँले मन्थली टाइम फ्रेम यसको हेर्नुभएको छ कि छैन, निकै नै राम्रो बुलिस मोमेन्टममा छ। बजारको मन्थली टाइम फ्रेममा हेर्नुहोस् त, बोलिङ्गर ब्यान्डको भर्खरै ब्रेकआउट भएको छ। यो चाहिँ नेप्सेमा बरु मिडिल ब्यान्ड ब्रेकआउट भएर धेरै माथि गइसक्यो, तर यसमा भने भर्खरै ब्रेकआउट हुने तर्खरमा छ। त्यही भएर मेरो विचारमा चाहिँ यो चरम बेरिसमा उठाउनुपर्छ भन्छौँ नि हामी, हो त्यसको चाहिँ एकदमै अर्ली फेजमा छ। एमएसिडीमा पनि भर्खरै क्रस छ, बुलिस सुरु हुन खोज्या देखिन्छ टेक्निकल चार्टमा है। त्यो त प्राइसमा पनि देखिन्छ नि, त्यो त सिम्पली कुरा। अस्तिसम्म हामीले 1018मा त हामीले नै कारोबार गरेको नि होइन। अब अहिले 1200 भयो, एकैचोटि बुल आउँदैन, सफ्ट र मोडरेट खालको बुल चाहिँ हामी बजारमा अब्जर्भ गर्छौँ है। ल, निरज अफिसियलजीले कमेन्ट गर्नुभएको छ, एनआइसिएल राइट सेयरको लागि बाई कस्तो होला, फुल एनालिसिस भनेर सोध्नु भएको छ। एनआइसिएलको सन्दर्भमा म डेली टाइम फ्रेममा फर्केँ। ठिकै छ। अहिले अब म राइट सेयरको आधारमा इन्भेस्टिङ स्ट्राटेजी बनाउनु चाहिँ भन्दिनँ। बजारले ठ्याक्क एउटा डब्लु आकार बनाएर बजारले अघिल्लो हाई ब्रेक गरेको छ, जुन 891सम्म टार्गेट गरेर तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि बुक क्लोज डेटभन्दा अगाडि बजारले दिएको रेस्पोन्सको आधारमा हामी डिटरमाइन गर्छौँ कि किन्ने बेच्ने के गर्ने भन्ने कुरा है। अहिलेको लागि 896सम्मको टार्गेट राखेर बाई सेटअप चाहिँ बनाएको छ। इभन डब्लु आकारको त्यो नेकलाइन ब्रेक गरेपछि रिटेस्ट गर्न पनि बजार आएको छ। एमएसिडीको यो जुन रेखाहरू छ नेगेटिभ एरियामा छ, बियरिसमा छौँ भन्ने अर्थ लाग्छ। तसर्थ अहिले तपाईँले इन्ट्री गर्नुभयो भने कृपया 756 अर्थात् 756 भनेको यो अहिलेकै रेटको आधारमा पनि तपाईँको 6%को रिस्क हो। 6%भन्दा बढी रिस्क चाहिँ नलिनु होला, त्यो चाहिँ मेरो यहाँहरूलाई सुझाव रहेको छ। ल, टी मगरजीले सोध्नु भएको छ, एसएनएलआईको डब्लुएससी 555 छ, के गर्दा राम्रो होला, एभरेज गरौँ कि नगरौँ लङ टर्मको लागि भन्नुभएको छ है। अब एसएनएलआई चाहिँ आइपिओबाट आएको नयाँ इन्सुरेन्स कम्पनी हो, डब्लु आकार बनाएको छ, माथि जान खोज्या छ होइन। तथापि एउटा हेड एन्ड सोल्डरको पनि यहाँ यसो आकृति देखियो। मलाई के लाग्छ भन्दा यो एसएनएलआईको सन्दर्भमा मात्रै होइन, सिएलआई, आइएलआई, आरएनएलआईको सन्दर्भमा पनि हो। यिनीहरू बियरमा आइपिओ आएका कम्पनी हुन्, यिनीहरूले बुलको प्राइस टेस्ट गरेका छैनन् र यिनीहरूमा केही न केही क्वालिटी पनि देखिन्छ, इन्सुरेन्स हो होइन। तसर्थ मेरो समर्थन छ एभरेजिङ गर्ने कुरामा चाहिँ। अब एभरेजिङ चाहिँ घट्दा घट्दै नगर्नु, ठ्याक्क घट्न बन्द गरे जस्तो लाग्छ भने गर्नु। अहिले पनि एउटा एभरेजिङ गर्ने टाइम छ, त्योभन्दा मुनि तपाईँले एभरेजिङ चाहिँ 428देखि 447सम्मको बिन्दुका बिचमा चाहिँ अर्को एभरेजिङ गर्नुहोला। यो पनि बजार बढ्न सक्ने एरिया हो। यो जुन म्याक्सिमम गिरावट भयो भने यहाँसम्म मात्रै आउन सक्छ, योभन्दा तल नआउन सक्छ है बजार। लर्न विथ फनबाट कमेन्ट आएको छ, 11,73,400 कित्ता चाहिँ एलआइसिएनको पब्लिकमा कन्भर्ट भयो। कन्भर्ट भएपछि नोटिस आउँछ कि पब्लिकली कि अब हुनेवाला छ भन्ने हो भन्दा यो कन्भर्ट भएर चाहिँ तपाईँलाई सूचना आएको हो, अब सूचना आउने होइन, यो कन्भर्ट भएर नेप्सेमा कारोबार हुने हो। अर्को चाहिँ उहाँले यही सन्दर्भमा अर्को प्रश्न राख्नुभएको छ, सपोज प्रमोटरले 900 पर कित्तामा बेचेपछि त्यो मनी कम्पनीको हुन्छ कि प्रमोटरको हुन्छ? अब हेर्नु, एलआइसिएनको प्रमोटर जसको होल्डिङमा हुन्छ नि उनीहरूको हुन्छ नि, कम्पनीको आफ्नै त अरू कम्पनीमा लगानी हुन्छ नि। कम्पनीले आफ्नै कम्पनीको सेयर किन्ने भन्ने त्यस्तो छैन, बाइब्याक सिस्टम छैन नेपालमा है।
जनरल पब्लिक सेयर होल्डरलाई के बेनिफिट हुन्छ भन्ने कुरा त्यस्तो प्रमोटर सेयरको ज्यादा होल्डिङ छ भने नै जनरल पब्लिकलाई फाइदा हुन्छ, प्रमोटर सेयर बिना पब्लिक सेयरलाई फाइदा हुन्छ भन्ने विश्लेषण चाहिँ हामीले गर्न मिल्दैन है। यसको इम्प्याक्ट नेप्सेमा पनि त्यस्तो पर्दैन, किनकि मार्केट क्यापिटलाइजेसन अहिलेको जनरल पब्लिकको रेटमा जति हो त्यति नै यसको डिटरमाइन गरेको छ। एनआइसी ब्याङ्क बाई भनेर सोध्नु भएको छ। अब चार्ट हेर्नुपर्छ, मैले पनि धेरै भयो फलो नगरेको। निकै नै स्ट्रङ सपोर्ट जोनमा छ, हेर्न सक्नुहुन्छ। यो सपोर्ट भनेको एकदम स्ट्रङ छ। त्यहाँ डब्लु आकार पनि, डब्लु आकार त होइन, अघिल्लो हाई ब्रेक गरेर एउटा हायर हाई सुरु भएको छ। त्यही भएर यो किन्ने सन्दर्भको कुरामा मेरो समर्थन छ। अहिले कम्पनी घाटामा छ, तर सधैँ घाटामा बस्ने कम्पनी चाहिँ यो पनि होइन। एउटा फन्डामेन्टल्ली एउटा बम्पर लाभांशवाला के अरे एउटा राम्रो इपिएसवाला चाहिँ तपाईँको रिपोर्ट आइदियो भने यसमा म्याक्सिमम फाइदा हुने चान्सेस तपाईँमा देखिन्छ। बजारले त यो सामान्य बियरमा पनि बजारले त अघिल्लो बियरको प्राइस टच गरिसकेको छ, त्यही भएर यस्तो अवस्थामा त खै किन्न डराउनु पर्छ भन्ने मलाई लाग्दैन है। अर्को कमेन्ट छ, सावित्री शेर्पाजीले गर्नुभएको छ, अप्पर हेवा खोलाको लोकलको आइपिओ छ, यसको लकिङ पनि ओपन हुन लागेको छ, होल्ड गर्दा ठिक कि सोल्ड? हेर्नु, यो लकिङ पिरियड खुल्छ, होल्ड कि सोल्ड, बढ्ला कि घट्ला। म त सेलिङ नै देखिरहेको छु, होल्डिङको त्यस्तो अब धेरै घट्या छ, तपाईँलाई सोल्ड भनौँ भने अब यत्रो घाटा खाएर बेच्ने जस्तो लाग्ला। कम्पनीमा लोवर लो लोवर हाई बनिएको छ, लोवर लो लोवर हाई बनिसकेपछि म चाहिँ यस्तो अवस्थामा सेल होल्ड गर्नु बढ्छ, धैर्य गर्नु भन्दिनँ, किनभने अब तपाईँ भए के गर्थेँ भन्ने सन्दर्भमा भन्ने हो भने म 783देखि 850को बिचमा यो जुन पहिलो लोवर हाई बन्यो नि म यहीँ फालिदिन्थेँ, किनकि प्राइसले अब बढ्न रोक्यो भन्ने कुरा भनेकै छ त। अब बजारले त लोवर लो लोवर हाईमा त सेलिङतिरै केही रिवार्ड चाहिँ देखिन्छ है। मैले टेक्निकल्ली जे देखेको हो त्यही भन्ने हो, बाँकी डिसिजन यहाँको है। S6 चारवटा जिरोबाट कमेन्ट आएको छ, कुनै पनि स्टकको राइट सेयर आउँदैछ भने बुक क्लोजर डेट पछि नै प्राइस एडजस्ट हुन्छ जस्तो लाग्छ। ओके, बुक क्लोजर डेटकै दिन प्राइस एडजस्ट हुन्छ कि अघिल्लो दिन प्राइस एडजस्ट हुँदैन, त्यो दिन चाहिँ एडजस्ट हुन्छ कि। कुनै स्टकले बुक क्लोज डेटमै प्राइस एडजस्ट गरेको जस्तो पनि देखियो, हुने नै त्यही हो। त्यही दिनमा किन्नेले राइट खान मिल्ने हो भने एडजस्टेड प्राइसमै किन्दा पो ठिक होला, पाउँदैन नि। बुक क्लोजभन्दा अघिल्लो दिन किनेको या होल्डिङ गरेको हुनुपर्छ है। यसमा तपाईँ डाउट नलिनु। आरएजिसिएल भने पनि अरू भने पनि बुक क्लोजकै दिन प्राइस एडजस्ट हुन्छ, अघिल्लो दिन होल्डिङ गरेको या बाइङ गरेकोले पाउने हो है, कन्फ्युजन हुनु पर्दैन। अनि एडजस्टेडमा पनि किन्न पाउने, राइट पनि खान पाउने, त्यस्तो पनि हुन्छ त, कहीँ हुँदैन नि त। त्यसो भयो भने त सेयर बजारमा फङ्सन नै हुँदैन नि, क्र्यास भइहाल्छ नि, त्यो होइन। लक्ष्मण 3359बाट कमेन्ट आएको छ, जिबिएलबिएसको एकपल्ट फन्डामेन्टल एनालिसिस गरिदिनु, मिड टर्म इन्भेस्टमेन्टको लागि ठिक देखेर अहिलेको प्राइसमा भन्नुभएको छ। एकचोटि हेर्छु म। अब ग्रामीण विकासमा डब्लु आकार बनिएको छ, ब्रेकआउट भएको छ, अहिलेको लागि धेरै टार्गेट चाहिँ होइन, मोटामोटी 862सम्मको एउटा टार्गेट रहन सक्छ होइन। तर अब के भन्ने के यसलाई मैले, डब्लु आकार बनिएको छ, माथि जान खोज्या छ होइन, अघिल्लो नेकलाइन ब्रेक गरेको छ, यस्तो बेलामा किन्नै पर्छ। तर माथि एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्छ कि भनेर तपाईँले अहिले किनेर तपाईँ 757लाई पनि तोडेर तल आयो भने चाहिँ कृपया होल्ड नगर्नु होला है। स्टप लसको महत्त्व एकदमै ज्यादा हुन्छ जब टेक्निकल चार्टमा यदि माथितिर चाहिँ हेड एन्ड सोल्डर प्याटर्न देखिन्छ भने। थाहा छ नि, हेड एन्ड सोल्डर प्याटर्नले स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट चाहिँ तपाईँलाई डिस्प्ले गर्छ है। ल, अब मिड टर्म सर्ट टर्म भन्ने कुरा चाहिँ होइन। हेर्नु फेरि अब यसमा मिड टर्मको कुरा चाहिँ मिड टर्ममा जस्ता तस्तै प्राइसमा आउन पनि सक्छ। अब सोच्दाखेरि कि लङ टर्म नै जानु कि सर्ट टर्म जानु कि 945सम्म मात्रै टार्गेट राख्नु है म्याक्सिमम्। ल, अब अरू साथीहरूको पनि यहाँ कमेन्टहरू हेर्दैछु म। मैले बिहान 7 बजेतिर कोल्याट्रल ओके लोड गरेँ, 10:30को प्रि ओपनमा इबिएल क्लोजिङ प्राइस ओके 629 थियो। मैले 630मा 30 किता बाई गरेँ। कोल्याट्रलबाट ओके 18,900 घटाएर 1200 बाँकी देखायो, तर भोलिपल्ट बिहान मेरो टिएमएसको अर्डर बुकको स्ट्याटसमा क्यान्सल देखाउँछ, साथै कोल्याट्रल स्टेटमेन्टबाट पनि ब्यालेन्स अहिले घटाएको छैन। के कारणले क्यान्सल भयो, के टिएमएसबाट प्रोसेसमा छ वा क्यान्सल भयो भनेर कसरी थाहा पाउने भन्नुभएको छ। तपाईँले बाई गरेपछि होइन, बाई अर्डर राख्न साथ कोल्याट्रल गर्छ, जुन स्वाभाविक हो। तपाईँको एसएमएस आउनुपर्छ र त्यहाँ तपाईँले चाहिँ त्यो डेली अर्डर बुकमा त्यहाँ तपाईँले डिटेल स्ट्याटस भन्नेमा चाहिँ एउटा क्यान्सल भन्ने हुन्छ, एउटा चाहिँ कम्प्लिट भन्ने हुन्छ। सायद तपाईँले त्यहीँ हेर्न त्रुटि गर्नुभयो। यदि तपाईँलाई तपाईँको बाई भएको पैसा हालिदिनु भनेर एसएमएस इमेल नआएको भए तपाईँको बाई नभएकै हो। अर्डर राख्नु र त्यो अर्डर एक्जिक्युट हुनुमा चाहिँ फरक हुन्छ है। एनआइएलको बोनस विथ राइट हो कि without right share sale quantity त्यति आएको देखिन्न किन होला भन्नुभएको छ। यो चाहिँ बोनस विथ राइट भन्ने पनि हुन्छ, राइट विथ बोनस भन्ने पनि हुन्छ है। त्यो आएकै हो, त्यो लिस्टिङ हुन टाइम लागेर पनि हुनसक्छ। अब सेल क्वान्टिटी नदेख्दैमा त्यो चाहिँ न चाहिँ राइट इन्क्लुड भएन कि भन्ने त्यसरी बुझ्नु हुँदैन। अब एनआइएलको तपाईँलाई म बुझाउँछु ल। एनआइएलले घोषणा गर्यो सबभन्दा सुरुमा बोनस होइन, यो पटक यसले डिभिडेन्ड घोषणा गर्यो। बुक क्लोज डेट चाहिँ मे 13 तारिक थियो। अनि राइट सेयर घोषणा गर्यो तपाईँको यसले 2025को मार्च 27मा। भनेपछि यो जसले डिभिडेन्ड पाए उनीहरूले राइट पाएका छन् है, राइट पाउनेले डिभिडेन्ड पनि पाएका छन्। मतलब पछि घोषणा हुने त त्यो पछिको भइहाल्यो, अगाडि जुन घोषणा भयो पछि घोषणा हुने त्यो पायो है त। जसले राइट गरेका छन् उनले डिभिडेन्ड पाएका छन् है। अर्को छ योगेश भण्डारीजीको comment, super Madi hydro power limited fundamental र टेक्निकल गरिदिनु न, किन साइडवेजमा बसिरहेछ भन्नुभएको छ। अब साइडवेजमा त हेर्नुहोस् अरू पनि छ होइन, यो मात्रै होइन, अरू स्टक्सहरू पनि अहिले साइडवेजमा छ। बरु यो चाहिँ साइडवेजमा छैन, यो त क्लियर कट डाउन ट्रेन्डमा छ। माथि एउटा ठुलो हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ होइन। यस्तो बेलामा चाहिँ एउटा नेकलाइन ब्रेक गर्यो भने चाहिँ अलिकति सचेत रहनु होला। यो एउटा ट्रेन्ड लाइन अनि अर्को चाहिँ अब यो तरिकाले है सेलिङ सेटअप बनाएको छ है। ज्यादा एग्रेसिभ भएर होल्डिङ गर्नु हानिकारक हुन सक्छ। Green life hydro broker holding please भन्नुभएको छ, ब्रोकर एनालिसिस गर्नु पर्यो होइन।
अब यसमा को ब्रोकरले चाहिँ यसमा ज्यादा होल्डिङ गरिराखेको छ भन्नको लागि चाहिँ ब्रोकर होल्डिङमा जानुपर्ने हुन्छ र लगभग 69 नम्बर ब्रोकरले चाहिँ ज्यादा किता किनेर चाहिँ आफ्नो पोर्टफोलियोमा राखेको देख्न सकिन्छ है। 91 नम्बर ब्रोकर, 69 नम्बर ब्रोकरबाट जब सप्लाई आउन थाल्छ तब बजार अलिकति घट्छ कि भनेर तपाईँले चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। 260मा बाई गर्दा कस्तो होला भन्ने कुराको जवाब चाहिँ अब 260, 234, अहिले 255 छ। एउटा माथिको त्यो रेसिस्टेन्स टच गरेर तल झरिरहेछ, लोवर हाई बनेको छ। त्यही भएर म चाहिँ 231सम्म झर्ने प्रोभाबिलिटी देख्छु है। त्यही भएर झर्दा झर्दै नकिन्नु भन्ने मेरो सुझाव छ। हरिशरण नेउपानेजीले चाहिँ म हजुरको प्राय भिडियो हेर्ने छुटाउँदिनँ, धेरै कुरा सिक्ने मौका मिलेको छ, त्यसका लागि हजुरलाई धन्यवाद भन्नुभएको छ। Thank you so much for your sweet word. अनि सर सिएचडिसी एनआरएन जस्ता कम्पनी बुल लिडर हुनसक्छ किनौ भन्दैछन् साथीले, बजारमा मभन्दा पुरानो मान्छे हो, यो रेटमा एनआरएन सिएचडिसी किनेर 1-2 साल होल्ड गर्दा कस्तो हुन्छ होला, टेक्निकल फन्डामेन्टल हेरेर सुझाव दिनु भन्नुभएको छ। ठिक छ, सिएचडिसीको टेक्निकल चार्ट हेर्छु ल। अब 2549 छ, 75 पी छ, कम्पनी म नराम्रो भन्दिनँ, रिटर्न पनि दिइराखेको कम्पनी हो फन्डामेन्टल्ली र क्षमतावान कम्पनी पनि हो। तर अब यो बुल लिडर हुन सक्दैन म भन्दिनँ, यसको प्राइस यहीँ रोकिन्छ पनि म भन्दिनँ होइन। तर साथीले भनेको त्यही भएर किन्छु भन्ने कुरा चाहिँ एकदम डेन्जर छ। मान्छे फस्ने पनि यसै गरी हो। म तपाईँको साथीले फसाउनलाई तपाईँलाई यसो भने पनि भन्दिनँ, किनभने उसलाई बढ्छ भन्ने आत्मविश्वास होला, त्यो उसको विश्वास हो कि फाइनेन्सियल्ली डिसिजन अथवा जज तपाईँको हुन्छ। तपाईँले यदि टेक्निकल फन्डामेन्टल हेर्ने हो भने यति ठुलो ब्रेकआउट चुप्पो लागेर कुरेर तपाईँ बस्नुहुन्न थियो। ल यहाँ छुट्नुभयो, तपाईँलाई अर्को एउटा रेसिस्टेन्स ब्रेक भयो, यहाँ तपाईँ किन्नुहुन्थ्यो। अब अहिले 2554को रेट छ। तपाईँ मन्थली टाइम फ्रेम हेर्नुहुन्छ भने पनि यसको एकदमै एक्सट्रिम बुलिसमा देखिन्छ होइन। यदि एमएफआई यदि हेर्नुहुन्छ भने पनि अब एकदम हाईमा छ। म यस्तो बेलामा चाहिँ तपाईँलाई ज्यादातर एग्रेसिभ भएर किन्न, होल्डिङ गर्न त्यति सुझाव चाहिँ दिन्न। सर्ट टर्मै गर्नु, सर्ट टर्मै बेटर हुन्छ, ज्यादा लङ टर्म नगर्नु। र किन्नु हुँदैन भन्दिनँ, तर किनिसकेपछि यसको स्टप लस एकदमै धेरै ख्याल गर्नुहोला। म तपाईँलाई सिधा भनिदिन्छु किन्नु, तर 2504लाई ब्रेक गरेर जुन दिन 2400को लाइनमा आउँछ त्यो दिन बजारमा निस्किनु पर्ने हुन्छ। ल त्यही हो मेरो स्पष्ट रणनीति है। सर आइपिओ आउन लागेको एभ्री कम्पनीको डिटेल एनालिसिस भिडियो बनाउनु पर्यो भनेर सुझाव दिनुभएको छ। Thank you so much. यो सुझाव एकदम सिरियसली लिन चाहन्छु। पछिल्लो समय मैले त्यो भिडियो बनाउन पाएको छैन, म बनाउँछु है। ल अब एकेपिएलको एनालिसिस माग्नु भएको छ निमेश गुरुङजीले, एकचोटि हेर्छु ल म एकेपिएलको। एकेपिएल वास्तवमै साइडवेजमा छ होइन। यसको एउटा डिमान्ड एरिया या बजार सस्टेन हुने एरिया 219 हो। अब अहिले चाहिँ लोवर हाई बनाएर केही तल झर्या छ कि त अब अहिलेलाई यसै कुर्नुभयो उसै कुर्नुभयो, एउटा ब्रेकआउट नभइकन नकिन्नु है। ब्रेकआउट नभइकन यमाकार देख्न खोजिया छ, अलिकति बढाएको थियो नि त, यमाकार देखा परेको छ। 237लाई तोडेर तल गयो भने बजार 219सम्म झर्न सक्छ। अब भएन भने 271को ब्रेकआउट पछि मात्रै सर्ट टर्म ट्रेड गर्नु ठिक हुन्छ है। अर्जुन गौतमजीले सर युएआइएलको एनालिसिस गरिदिनु होला बाई सेलको लागि भनेर सोध्नु भएको छ।
एकचोटि युएआइएलको हेरिदिन्छु। ल, युएआइएलमा डिस्ट्रिब्युसन देखिरहेछ है। युएआइएलमा डिस्ट्रिब्युसन देखिरहेछ है। डिस्ट्रिब्युसनमा देखिया छ भनेपछि किन्नलाई वेट गर्नुपर्छ है। अब बेच्नको लागि चाहिँ टाइम घर्किसकेको छ। अब वेट गर्नु, किन्न पनि बेच्न पनि। किन्न त वेट गर्नै पर्यो, अनि बेच्न चाहिँ ठ्याक्क रेसिस्टेन्सले काम गरेको छ। अब अघिल्लो हाई ब्रेक नगरेसम्म नकिन्नु के, 633को ब्रेकआउट नभए नकिन्नु। बेच्ने हो भने 500 यो महत्त्वपूर्ण सपोर्ट जोनलाई ब्रेक गरेर तल आइसकेको छ। अब अहिलेसम्म नबेच्या भए 592 लाई चाहिँ एउटा बिन्दुको रूपमा कायम गरेर बेच्ने प्लान गर्नु के। युपिसिएल टार्गेट दाई भन्नुभएको छ। युपिसिएलमा यमाकार देखिया छ होइन, यदि प्रोफिट हो भने बुकिङ गर्नु ठिकै हुन्छ जस्तो देखिन्छ, तर यो यमाकार बन्यो भन्नलाई पनि तपाईँको 387लाई ब्रेक गरेर तल जानुपर्छ होइन। त्यो कुर्दा त ढिलो भइहाल्छ नि जस्तो लाग्छ भने चाहिँ अब रिस्क लिएर चाहिँ बेच्नु पर्यो कि है। विशाल खनालजीले सोध्नु भएको छ, म हजुरको सबै भिडियो नछुटाई हेर्छु, मलाई टेक्निकल विश्लेषण आउँदैन, टेक्निकल विश्लेषणको ज्ञान नहुँदा मार्केटमा किन्ने र बेच्ने निर्णय कसरी गर्ने हो, केही उपायहरू सिकाइदिनु भन्नुभएको छ। तपाईँलाई टेक्निकल आउँदैन र अब धेरै विश्लेषणको लागि टाइम दिन सक्नुहुन्न होइन, यदि त्यस्तो कन्डिसन हो भने तपाईँलाई सबैभन्दा इजी मेथड भनेको डलर कस्ट एभरेजिङ हो। तपाईँ डलर कस्ट एभरेजिङ गर्नु, त्यसको लागि दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा, तपाईँ आफ्नो आम्दानीबाट खर्च कटाएर कति सेयर बजारमा लगाउन सक्नुहुन्छ त्यो रकम छुट्याउनु पर्यो, 10,000, 20,000, 30,000, 40, 50 आफ्नो गच्छे अनुसार। त्यसपछि तपाईँले हरेक महिना एक दिन ठ्याक्क छुट्याउनु पर्यो, त्यो दिन तपाईँले टिएमएस लगइन गरेर बाई गर्नु पर्यो। त्यति नै रकमको अर्को महिना तपाईँले त्यो चेन्ज गर्न पाउनुहुन्न, घटाउन पनि पाउनुहुन्न, बढाउन पनि पाउनुहुन्न। कित्ताको क्वान्टिटी होइन, रकम चेन्ज गर्न पाउनुहुन्न। त्यसले तपाईँलाई बजार बढ्दै जाँदा कम कित्ता किन्ने, बजार घट्दै जाँदा ज्यादा कित्ता किन्ने, त्यो किसिमको तपाईँको पोर्टफोलियो म्यानेज तपाईँले गर्न सक्नुहुन्छ, केही पनि नजानिकन, बजार घट्दा पनि केही टेन्सन नभइकन है। म त त्यही नै सुझाव दिन्छु विशालजी तपाईँलाई पनि है त। नेरुडे मिरमिरे 640को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। अब आजबाट त लघुवित्तको पनि एकदम राम्रो रेस्पोन्स आएको छ है। आज एकदम राउन्डिङ बटम पनि लगाएको छ, यहाँ हेर्नुहोस् त, यस्तो राउन्डिङ बटम पनि लगाएको छ सानो। बजारले लोवर हो लो र लोवर आएको श्रृङ्खला तोडेको छ। बजार एकचोटि फेरि रिटेस्ट गर्न 641सम्म पनि आउन चाहिँ सक्छ। तपाईँको अबको प्रोफिट बुकिङ भनेको एउटा 737को लेभलमा मात्रै प्रोफिट बुकिङबारे सोच्न सक्नुहुन्छ है। अहिले बढेको बजारमा होल्ड चाहिँ गर्नुहोला राम्रोसँग। सर इबिएल र सिबिबिएल थोरथोरै कित्ता किनेको छु, फेरि केही कित्ता किन्न थप्न मन छ, टेक्निकल चार्टले बाई सिग्नल देखाउँछ, हजुरको सबै भिडियो नछुटाइ हेर्छु, एकदम पोजिटिभ भाइब्स आउँछ हाल कतारदेखि भनेर सूर्य केसीजीले कमेन्ट गर्नुभएको छ। Thank you so much. र अब इबिएलको कुरा गरौँ है त। फन्डामेन्टल्ली चाहिँ यो कित्ता थप्न लायकै कम्पनी हो होइन। अब एउटा राम्रो डब्लु आकार बनेर पनि फेरि अब टपमा बनेकोलाई डब्लुलाई चाहिँ खास डब्लु मानिन्न। अब यो डब्लु आकार बनेपछि वृद्धि भनेको चाहिँ 713 सम्मको हुनसक्छ।
तपाईँले भने जस्तै किता थप्ने एउटा बेला चाहिँ देखिन्छ है यसमा। अब 18 PE भएको त्यो पनि ग्रोथ एकदम राम्रो पोटेन्सियल कम्पनीलाई म किन्न नहुने चाहिँ मान्दिनँ। सिबिबिएलको सन्दर्भमा चाहिँ अब राम्रो कम्पनी हो होइन, तर अब साइडवेजमा या पहिला जस्तो ग्रोथ स्टक थियो भने अब चाहिँ यसमा भ्यालु इन्भेस्टिङ हेर्नुपर्ने हुन्छ। यहाँ पनि बजारको महत्त्वपूर्ण डिमान्ड जोनबाट बजार बढ्न थालेको छ, यसमा पनि किता थप्ने कुरामा चाहिँ मेरो समर्थन नै छ है। एलएसएल प्लिज भनेर माग्नु भएको छ, एलएसएलको एनालिसिस एकचोटि हेर्छु। एलएसएल लोवर लो लोवर हाईमा छ, तर एउटा लो चाहिँ ब्रेक हुन थाले हो कि जस्तो देखिन्छ। सर्ट टर्मलाई केही बाईको सेन्टिमेन्ट चाहिँ छ। महत्त्वपूर्ण सपोर्ट जोन यो यहाँ बाई आएको छ, डब्लु आकार पनि लामो देखिया छ, छोटो पनि डब्लु देखिया छ, भनेपछि सर्ट टर्मलाई यहाँ बाईको प्रोभाबिलिटी छ है। अनि ट्रेन्ड लाइनले पनि ठ्याक्कै ट्रेन्ड लाइनमा आएको छ है। अब यसको ब्रेकआउट सँगसँगै इन्ट्री गर्दा हुन्छ। ल सर, युएनएलबीको 19% बोनस दिएको थियो जस्तो लाग्छ लास्ट इयरमा, तर अहिलेसम्म डिम्याटमा आएन। ओके, यसको इन्भेस्टमेन्ट ट्याब नै हेर्नुपर्ने हुन्छ कति पर्सेन्ट दियो भन्ने कुरा। 19% बोनस सेयर दिएको हो 79.80को, बुक क्लोज डेट तय भएको रहेनछ। यो यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि मर्ज भइसकेपछि टाइम लाग्छ, सायद त्यही टाइम लिएको होला। एकचोटि तपाईँले होइन, अब मैले भन्दा पनि इन्टरनल केही रिजनहरू छ भने चाहिँ त्यो सेयर रजिस्ट्रारको कार्यालय प्रभु क्यापिटलमा एकचोटि कन्ट्याक्ट गर्नुहोला ल, किनकि ट्याक्सको लागि छुट्याएको छ, बुक क्लोज डेट तय भएको छैन भनेपछि अब यो डिस्ट्रिब्युसन पनि भएको छैन होला। यो यस्तो कुराहरू डिटेल चाहिँ तपाईँले सेयर संसारको मार्केट भन्ने मेनुबाट प्रपोज डिभिडेन्डमा हेर्नु होला कि। ओके ल, स्नेक म्यानबाट कमेन्ट आएको छ, क्रेस्टको आइपिओ सेल नगरी लङ टर्मलाई राख्दा कस्तो हुन्छ भन्नुभएको छ। तपाईँको यो कुरामा मेरो चाहिँ विमति छ। म आइपिओको स्टक चाहिँ त्यो ओपनिङको सर्किटको र्यालीमा नै फाल्ने गर्छु, किन्नै परे त्यसपछिको करेक्सनमा थप किनेर होल्ड गर्ने हो है। श्रवण खड्काजीले चाहिँ सर सोसल मिडियामा आएको कुराको क्वेसन्स राइट सेयर खानुलाई ओके, यहाँ कमेन्ट लामो गर्नुभएको छ, म सर्टकटमा भन्छु। तपाईँले राइट सेयर खानुभयो होइन, बुक क्लोजभन्दा अघिल्लो दिन होल्ड गरेर, तर केही दिनपछि बेचिदिनु भयो। अब माउ किता त गयो, अब 3 महिनापछि राइट सेयर लिस्टिङ हुँदा डब्लुएसिसी कति गर्ने भन्ने कुरा छ। तपाईँ काहीँ केही कन्फ्युजन नराख्नु होला, यो तपाईँले 100 नै गर्ने हो। एडिट गरेर मिलाउनु भयो भने तपाईँले ट्याक्स चाहिँ तपाईँले छलेको जस्तो मान्छु म चाहिँ होइन। अब यसमा सोसल मिडियामा धेरै डिबेट छ, मैले पनि पहिला डिबेट गरे हो होइन। होइन त्यो त एडजस्टेड प्राइस राख्ने हो नि, हामी कहाँ बढी राख्छौँ भनेर पनि धेरैले भन्नुहुन्छ। तपाईँले त्यो दुइटै राइट पनि अनि त्यो मिक्स गर्नुभयो भने अटोमेटिक हुन्थ्यो, तर जब तपाईँको सिस्टमले नै त्यो माउकिता बेचिसकेपछि राइट मात्रैको चाहिँ त्यहाँ 100 नै हुन्छ। माउकिता सँगै हुँदा पनि त्यसको 100 नै हुन्थ्यो, सँगै हुँदा फरक यति हो कि त्यो दुइटै जोडेर आउँथ्यो होइन। त्यसमा डाउट लिनु पर्दैन, 100 नै राख्ने हो, क्यापिटल गेन ट्याक्स बढी जान्छ। अब होइन सर यो अरूले त प्राइस एडजस्टेड राखेका छन् भन्नुहुन्छ भने अब राख्नेले राखेका छन्, तिनीहरूलाई कारवाही पनि छैन। तर मैले यहाँ त्यो ट्याक्स छल्ने कुरालाई प्रमोट गर्ने कुरा चाहिँ गर्न मिल्दैन है। धेरै डिबेट गरे हो मैले यसको पायोनियर मान्छेहरू जसले चाहिँ त्यो नियम ल्याउनलाई हामी लडेको भन्ने मान्छेहरूसँग पनि मैले डिबेट गरे हो पहिला। मेरो ज्ञानले बोनस सेयर राइट सेयर 100मा आएको 100 नै, तपाईँले अब चाँडो बेच्नुभयो ढिलो बेच्नुभयो भन्ने कुरासँग त्यसको त्यो सम्बन्ध हुँदैन ट्याक्सको। गगन विकजीले चाहिँ प्रभु 244को WSCC छ, कम्पनी सिफ्ट गर्दा राम्रो कि भन्नुभएको छ। अब हेर्नु, तपाईँलाई ट्रेडिङ गर्ने इच्छा हो भने सिफ्ट गर्नु, म त त्यही भन्छु होइन। इच्छा चाहिँ ट्रेडिङ गर्ने छ अनि होल्ड चाहिँ प्रभु गरेर बसेको छ भने ट्रेड राम्रो हुँदैन। अहिले त राम्रो डब्लु आकार बनेर बढाएको छ, अहिले त होल्डै गर्नु भन्छु। जब चाहिँ बजारले एउटा 240 देखि 50को रेन्ज हुन्छ त्यति बेला बेच्ने प्लान गर्नुहोला। यो ट्रेन्ड लाइनको ब्रेकआउटसँगै इन्ट्री गर्नुहोला है, किता थपे पनि हुन्छ। एनएमआइसी क्रेस्ट एकुमुलेट भइराखेको हो भनेर सोध्नु भएको छ। एकचोटि एकुमुलेट भन्दा पनि अब डाउन भएको छ, यो त डिस्ट्रिब्युसन नै हो। अब बिस्तारै भोल्युम एग्रेसिभ हुन्छ। यहाँ एउटा एकुमुलेसन, तपाईँले एकुमुलेसन हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि यहाँ भोल्युम साइडवेजमा जानु पर्यो के, भोल्युम घट्न छोड्नु पर्यो के, भोल्युम के बढ्नु पर्यो के, बजार बढ्ने घट्ने जे भए पनि। एलआइसिएनको एनालिसिस गरिदिनु भन्नुभएको छ। एलआइसिएनको एकचोटि हेर्छु। डब्लु आकार फाइनल्ली बनेको छ है, बन्न खोजेको छ। अघिल्लो हाई ब्रेक गरेपछि मात्रै किन्नु होला, 995को ब्रेकआउट पछि मात्रै किन्नु होला। मैले पहिला धेरै साथीहरूलाई चाहिँ एलआइसिएन यो हेड एन्ड सोल्डर प्याटर्न छ, किन्नलाई चाहिँ रिस्क छ भन्ने एनालिसिस गरेको थिएँ, जुन फ्रुटफुल भएर आएको छ। अब यसमा इन्ट्रीको लेभल चाहिँ बन्न सक्छ होइन, यही लेभलमा यहाँबाट डब्लु आकार बनेर अघिल्लो हाई 1000 ब्रेक गरेर माथि जानु पर्यो कि, अनि किन्ने है। 996लाई ब्रेक गर्नु पर्यो। युपिसिएलमा केही सेलिङ सेटअप बनाएको छ। मैले चाहिँ अब त्यो कन्फर्मेसन कुर्ने कि नकुर्ने भन्ने कुरा हजुरको इच्छा, अघि नै पनि एनालिसिस भइसकेको छ। जस्तो खासमा टेक्निकल्ली चाहिँ यहाँबाट तल गयो भने बेच्ने भन्छन्, तर लोवर हाई बनेपछि चाहिँ त्यो प्रोभाबिलिटी हुन्छ। होइन म अलिकति मार्जिन बढी आउन सक्छ रिस्क लिन्छु भने बेच्ने बेला भयो है। फुल डिभिडेन्ड खानलाई कति किता बाई गर्नुपर्छ भन्नुभएको छ। फुल डिभिडेन्ड खाने भने के हो? अब एक किता किने पनि डिभिडेन्ड त फुलै आउने हो है। एसएनएलआईको बारेमा नि भनिदिनुहोस् न हजुर भन्नुभएको छ। एसएनएलआईको अहिले सुरुमा पनि कुरा भएको थियो, डब्लु आकार बनेर माथि जान खोजेको छ। अब अघिल्लो हाई अर्थात् 509को ब्रेकआउट सँगसँगै इन्ट्री गर्नु होला। हेड एन्ड सोल्डर प्याटर्न पनि थोरै देखिया छ, 541सम्मको वृद्धि सम्भावना हुन्छ, त्यसपछि फेरि बियरिस रिज्युम हुन सक्छ, ख्याल गर्नुहोला। अहिलेलाई किन्ने, घाटा भयो भने 482 भन्दा ब्रेक गरेर तल गयो भने बेचिहाल्ने, नाफा भयो भने 537तिर प्रफिट बुकिङको लागि रेडी हुने है। बिएचपिएलको के हुन्छ सर भनेर सोध्नु भएको छ। एकचोटि बिएचपिएलको बारेमा हेरौँ के हुन्छ। बिएचपिएलमा डिस्ट्रिब्युसन चलिरहेछ हेर्नुहोस् है। बजार साइडवेज थियो, साइडवेजमा जुन भरोसा गरेको बिन्दुलाई तोडेर तल गएको छ। मेरो साइडबाट यस्तो सेटअप चाहिँ टेक्निकल्ली सेलिङ हो है। ल ल आजको लागि चाहिँ यो विश्लेषणात्मक भिडियो यति नै। 141औं भिडियो मैले बनाएँ। अब 142औं भिडियोमा यहाँहरू समक्ष भेट्नेछु। धन्यवाद।